Hello everyone, welcome back to the channel. आज फेरि तपाईहरु समक्ष नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। आजको भ्लगमा फेरि तपाईहरुलाई चाहिँ म मोरङ जिल्लाको सिटी उल्लाबारी तपाईहरुलाई देखाउने कोसिस गर्नेछु, प्रयास गर्नेछु, नजिकबाट देखाउने प्रयास गर्नेछु साथीहरु। र आज चाहिँ हामी उल्लाबारी कस्तो भएछ, के भएछ, त्यो सम्पूर्ण चिजहरू आज हामी हेर्नेछौँ यो भ्लगमा। र आज हामी उल्लाबारी अहिले हामी आइपुगिसकेका छौँ। हामी यहाँदेखि चाहिँ उल्लाबारी भित्र पस्छौँ है साथीहरू। यहाँदेखि चाहिँ पस्छौँ हामी उल्लाबारी। यहाँदेखि भित्रबाट तपाईँहरूलाई म लिएर जान्छु। यहाँबाट उल्लाबारी अलिक अगाडि चोक हो, यहाँ भित्रबाट चाहिँ हामी बजार एरियाहरू सम्पूर्ण चिजहरू घुम्नेछौँ। कतिको के प्रगति भएछ, कतिको सफा छ, के छ, त्यो सम्पूर्ण चिजहरू आजको भ्लगमा हामी हेर्नेछौँ। ल हेर्नु होला है। यो उल्लाबारी चाहिँ तपाईँको मोरङ जिल्लाको अन्तिम बिन्दु भन्दा पनि हुन्छ क्या। यहाँदेखि चाहिँ तपाईँको अगाडि गयो भने चाहिँ झापा जिल्ला सुरु हुन्छ। मोरङ जिल्लाको अन्तिम हो बिन्दु यो उल्लाबारी। मेन सिटी हो यो चाहिँ, मेन ठुलो सिटी हो यो। मोरङ जिल्लाको चाहिँ ठुलै सिटीमा गन्ती हुन्छ उल्लाबारी पनि। व्यापारिक केन्द्र पनि हो यो उल्लाबारी। धेरै टाढा टाढा पहाडबाट सामानहरू आउने कामहरूदेखि लिएर जाने कामहरूदेखि लिएर किनबेच धेरै हुन्छ यस ठाउँमा। र यस ठाउँमा चाहिँ उल्लाबारीदेखि सिधै तल लागेर गयो भने पनि तपाईँको हुलाकी राजमार्ग हुँदै विराटनगर पनि पुग्न सकिन्छ यस ठाउँबाट चाहिँ, सर्टकट बाटो। ल बाघको शालिग देख्न सक्नुहुन्छ। ल हामी अहिले उल्लाबारी तपाईँहरूलाई मैले नजिकबाट देखाइरहेको छु है साथीहरू। उल्लाबारी कति के भयो तपाईँलाई पहिलाभन्दा अहिले कतिको चेन्जेसहरू रहेछ हेर्दै जानु होला है। ल यो देख्न सक्नुहुन्छ है, बरगाछी चोक हो यो चाहिँ, यो मेन बरगाछी चोक। यहाँबाट चाहिँ तपाईँको विराटनगर जाने गाडी पनि लाग्छ। यहाँबाट सिधै यता जानुभयो भने चाहिँ हुलाकी राजमार्ग हुँदै विराटनगर पनि पुग्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यो देख्न सक्नुहुन्छ, यहाँ गाडीहरू लागिराखेको हुन्छ बरगाछी चोक। ल हेर्नुहोस् है, अहिले हामी उल्लाबारीको तपाईँहरू समक्ष यो नजिकबाट देखेर आएको छु। ल हेर्नुहोस् उल्लाबारी कस्तो भएछ, के भएछ, कतिको चेन्जेस आएछ उल्लाबारीमा। ल हेर्नुहोस्, उल्लाबारी एउटा बिग मार्केट हो यो, मोरङ जिल्लामा रहेको छ। ल हेर्नुहोस् उल्लाबारी कतिको चेन्जेसहरू भएछ देख्न सक्नुहुन्छ है तपाईँले। ल मैले तपाईँहरूलाई उल्लाबारी अहिले नजिकबाट देखाएको छु है। पहिला कस्तो थियो र अहिले कस्तो भएको अवस्था छ उल्लाबारी हेर्नु होला। देश विदेशमा रहिराख्नु भएको छ वर्षौँ वर्षौँ भने चाहिँ उल्लाबारी कतिको चेन्ज आएछ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ल उल्लाबारी है मेन एरिया है यो चाहिँ उल्लाबारीको। यो दक्षिण साइडतिरबाट मैले देखाइरहेको छु तपाईँहरूलाई। अब म उत्तरतिर पनि लगेर देखाउने छु तपाईँहरूलाई कस्तो के छ चेन्जेसहरू। उत्तरबाट सिधै लागेर जानुभयो भने चाहिँ मधुमल्ला पुग्न सक्नुहुन्छ। मधुमल्ला हुँदै खुडी पुग्न सक्नुहुन्छ है उल्लाबारीबाट चाहिँ सिधै माथि लाग्यो भने। ल हेर्नुहोस् मेन चोक यो उल्लाबारीको। अब हामी सिधै लागौँ। ल हेर्नुहोस् उल्लाबारी मेन चोक। ल हेर्नुहोस् है यस्तो भएको अवस्था छ। यो चाहिँ मधुमल्ला जाने बाटो है साथीहरू। यताबाट सिधै मधुमल्ला लागेर मधुमल्ला जान सक्नुहुन्छ। कतिको चेन्जेस भएछ हेर्नु होला उल्लाबारी। ए ठुलो ठुलो होलसेल मार्केटहरू पनि छ क्या यहाँ उल्लाबारीमा, किनभने पहाडी इलाकातिर बढी मात्रामा जान्छ क्या यहाँबाट सामानहरू। यहाँ देख्न सक्नुहुन्छ है माथि जाने गाडीहरू मधुमल्ला हुँदै खुडीतर्फ पनि लाग्छ गाडीहरू यताबाट।
माथि माथि पहाड पनि जान्छ क्या यताबाट, कुन कुन पहाडहरू जान्छ त्यो चाहिँ थाहा भएन मलाई है, तर जान्छ क्या, जानु चाहिँ यताबाट। ल हेर्नुहोस् त कतिको चेन्जेसहरू भएछ, चेन्जेसहरू कतिको पाइराख्नु भएको छ यो भ्लगमा तपाईँहरूले कमेन्ट गर्नु सक्नुहुन्छ साथीहरू। ल हेर्नुहोस् यस्तो छ अहिलेको अवस्था। यो उल्लाबारी मोरङ जिल्लाको यो अन्तिम सिटी भन्दा पनि हुन्छ। यहाँदेखि चाहिँ उता लाग्यो भने चाहिँ झापा जिल्लाको दमक पुग्न सकिन्छ, मेन हाइवे हुँदै गयो भने चाहिँ। ल हेर्नुहोस् कति यताबाट पनि भित्र जाने बाटोहरू रहेछ। ल हेर्नुहोस् यहाँ कति मजाको यो पार्क जस्तो बनाइदिँदो रहेछ, यहाँ देख्न सक्नुहुन्छ है। ए यो तपाईँको स्कुल, यहीँबाट फिरौँ है हामी। ल हेर्नुहोस् यो नेपाली स्कुल होला, यो ग्राउन्ड रहेछ, यहाँ स्कुल छ जस्तो छ उपर हो। ल हेर्नुहोस् अब हामी उता भित्रबाट भित्र पसौँ है साथीहरू। यताबाट भित्र पसौँ। ल हेर्नुहोस् भित्र भित्र देखाइरहेको छ चप्पा चप्पा तपाईँहरूलाई। उल्लाबारी ठुलो छ क्या। ल हेर्नुहोस् भित्रभित्र कति घरहरू, कति बाक्लो रूपमा घरहरू बनिएको छ क्या। यो ठाउँमा पहिला केही थिएन, खाली सुनसान जग्गा थियो। अहिले घरहरूको बाक्लो उपस्थिति छ यहाँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त कतिको घरहरू बन्नेछ। ल हेर्नुहोस् घरै घर छ, घरै घर साथीहरू। घर नभएको ठाउँ कहाँ कहाँ होला त। आमो त्यहाँ हेर्नु न, डल ठ्याक्क अगाडि डल राखिदिएर त्यो रुँगेको जस्तै बनाइदिएको रहेछ क्या। हाँस उठ्यो मलाई चाहिँ। चराचुरुङ्गीलाई धपाउनुको लागि नि बिस्कुन अगाडि डल राखिदिएर मान्छे जस्तो बनाइदिएर कि। ल हेर्नुहोस् यस्तो छ उल्लाबारी। अब यहाँदेखि हामी यसो लागौँ। कतिको डेभलप भएको रहेछ उल्लाबारी। ल हेर्नुहोस् साथीहरू कति डेभलप भएको रहेछ। ल हेर्नुहोस् त, तपाईँ देख्न सक्नुहुन्छ यो भ्लगमा। उल्लाबारीको यो छोटो मिठो भ्लग तपाईँहरू समक्ष बनाइरहेको छु। उल्लाबारी सम्पूर्ण चिजहरू तपाईँहरूलाई यस भिडियोमा देखाइरहेको छु मैले, भित्रदेखि लिएर। ल हेर्नुहोस् ल उल्लाबारीमा अहिले दायाँ बायाँ एसियन हाइवेको कामहरू पनि भइरहेको छ, यो देख्न सक्नुहुन्छ। आमा खतरा बाइक। ल हेर्नुहोस् त, ल हेर्नुहोस् है उल्लाबारी। ल हेर्नुहोस् उल्लाबारी कतिको प्रगति हुँदै रहेछ त उल्लाबारीमा। ल हेर्नुहोस् त है साथीहरू, हामी अहिले उल्लाबारीमा।
ल हेर्नुहोस्, मोबाइल पसलहरू, मोबाइल वर्ल्डहरू सबै छ है यहाँ। ल हेर्नुहोस् है, के छैन। अब तपाईँहरूलाई उताबाट फेरि छिराउँछु है म यताभित्रबाट। यता भित्रबाट छिरौँ है साथीहरू, म तपाईँलाई यता भित्रको दृश्यहरू देखाउँछु, कस्तो के छ भन्ने कुरोहरू। ल हेर्नुहोस् यतापट्टि कस्तो छ। ल हेर्नुहोस्, बाटै बाटो छ क्या, घरै घर घरै घर। नेपालमा चाहिँ पैसा कमाउने घर बनाउने के, त्यही हुन्छ क्या मान्छेको मेन बढी सोचहरू। अनि घरै घर घरै घर देख्न सक्नुहुन्छ क्या। ल हेर्नुहोस् त, यी कति छ क्या, घरै घर घरै घर। ल हेर्नुहोस्, ल यता माथि पनि यस्तो छ, कति छ क्या, डुल्नु पर्ने घुम्नु पर्ने ठाउँहरू चाहिँ यस्तो छ। ल हेर्नुहोस्, माथि माथि पनि यस्तो छ। उल्लाबारी त धेरै ठुलो छ क्या साथीहरू। माथिमा त्यहाँ पानी ट्याङ्की रहेछ उल्लाबारीको। ल हेर्नुहोस्, कति मजाको सफा रोड क्या, यहाँसम्म मात्र रहेछ क्या बाटो चाहिँ। यो लालीगुराँस मार्ग रहेछ, पानी ट्याङ्की त्यो हेर्नुहोस् हो। यहाँबाट यता कता जान्छ त्यता चाहिँ नजाउँ साथीहरू, यहीँबाट घुमौँ। ल हेर्नुहोस् साथीहरू, यस्तो छ है उल्लाबारी। तपाईँहरूलाई नजिकबाट देखाएको छु, कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिदिनु होला। छोटो मिठो भ्लग यो चाहिँ तपाईँहरूलाई यसो उल्लाबारीको पनि अपडेट दिउँ भनेर चाहिँ मैले बनाएको हो। कति मान्छेहरू चाहिँ अब आफ्नो ठाउँलाई छोडेर देश विदेशतिर रहिरहनु भएको हुन्छ, त्यो भएको हुनाले गर्दाखेरि चाहिँ मैले यो अपडेट दिएको छु। ल हेर्नुहोस्, ल हेर्नुहोस् है साथीहरू, ल हेर्नुहोस् उल्लाबारी, उल्लाबारी यस्तो अवस्थामा छ अहिले, देख्न सक्नुहुन्छ है। ल तपाईँहरूलाई देखाएको छु, कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है। ल र तपाईँहरूलाई फेरि यस्तै नयाँ नौलो ठाउँमा गएर फेरि नयाँ भ्लग बनाएर ल्याउने नै छु। नयाँ हुनुहुन्छ च्यानलमा भने प्लिज सब्सक्राइब गर्नु पनि नबिर्सिदिनु होला। तपाईँहरूको एक सब्सक्राइबलाई मलाई धेरै हौसला मिल्नेछ।
साथीहरू, हामी अहिले लगभग 20,000 सब्सक्राइबर माथि नै छौँ। 20,000 सब्सक्राइबर पुगेकोमा तपाईँहरू समक्ष धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु है। र यस्तै फेरि पनि आगामी दिनमा कोसिस गर्नेछु तपाईँहरूलाई नयाँ नौलो ठाउँमा घुमाएर देखाउने कोसिस गर्नेछु। पहाड पर्वतदेखि लिएर कुना काप्चा नेपालको विभिन्न ठाउँमा गएर चाहिँ देखाउनेछु। र त्यतिन्जेलको लागि तपाईँहरूको दिन शुभ रहोस्। Enjoy everyday life, have fun, stay safe. Okay, bye.